भर्खरै उदाउँदै गरेकी कथावाचिका योगमाया सखीज्यू फेरि वृन्दावन आफ्नो अध्ययन पुरा गर्नका लागि आज प्रस्थान गर्दै हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबैजनालाई, राधे राधे।
तपाईँ फेरि वृन्दावन आज प्रस्थान गर्दै हुनुहुन्छ, के कति समयको लागि जाँदै हुनुहुन्छ, के विशेष कार्यक्रमको लागि जाँदै हुनुहुन्छ कि थोरै
होइन, म कार्यक्रम भन्दा पनि अध्ययनको लागि नै जाँदै हो। यही साउनको 1 गतेदेखि 31 गतेसम्म पशुपतिनाथ मन्दिर भुवनेश्वरीमा पशुपति महात्म्य सहितको कार्यक्रम हुँदैछ। त्यसमा चाहिँ मेरो अलिकति फरक पाटो रामकथाको जिम्मेवारी मलाई परेको छ र जिम्मेवारीलाई वहन पनि गर्नको लागि र थप अध्ययनलाई, अध्ययन त मेरो सुरुवात मात्रै भएको हो, अध्ययनलाई अगाडि बढाउनको लागि नै म जाँदैछु।
कति समय तपाईँको वृन्दावनमा बसाइरहन्छ दिदी?
म 1-1.5 महिनापछि आउँछु होला, श्रावणको कार्यक्रमको लागि आउने हो।
भनेको 1.5 महिना जति तपाईँ अब वृन्दावन बसेर आफ्नो अध्ययनलाई अझ सशक्त बनाएर आउनुहुन्छ होइन?
हजुर, त्यही लक्ष्य त त्यही नै छ।
जस्तो यो बिचमा तपाईँको दुईवटा कार्यक्रमहरू निकै सभ्य र भव्य रूपमा सम्पन्न भए, त्यस पछाडि तपाईँ त्यति मिडियातिर पनि नआउने जस्तो गुमनाम जस्तै देखिनु भएको थियो। यो बिचमा कता हराइनु होला जेरी भन्ने धेरैको मनमा उठेको प्रश्न थियो कि बिचमा चाहिँ केमा व्यस्त हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो नि?
सुरुवातको कार्यक्रममा अलिकति मिडियलाइज भएको थियो केही कार्यक्रमहरू, र बिचको कार्यक्रमहरू मिडियामा कम आए पनि मैले करिब करिब 6-7 वटा साना ठुला कार्यक्रमहरू गरेर यही कार्यक्रमहरूमा व्यस्त र बच्चाको रेखदेख, अलिकति अब यो साङ्गीतिक माहौल पनि जोड्नुपर्ने थियो, त्यही आफ्नै पुरानो नयाँ कामहरूमा नै थिएँ म।
ओके, भनेको दर्शकहरूले चाहिँ कता जानुभयो होला भनेर धेरैले चिन्ता गर्नुभएको थियो, चासो देखाउनु भएको थियो, त्यही भएर प्रश्न जोडेको।
म अब अपडेट भए पनि नभए पनि यही अध्ययनमा, यही कार्यमा जोडिसकेको छु, सुरुवात भइसकेको छ र यही यात्रालाई नै निरन्तरता दिने हो। म यसकै तयारीमा नै छु, चिन्ता मान्नु पर्दैन। म अझै नयाँ र राम्रो गर्ने कोसिससहित आउने तयारीमा छु भन्न चाहन्छु।
जस्तो धेरै भक्तजनहरू अथवा धेरै दर्शकहरूको चाहना तपाईँलाई गण्डकी कोटीहोममा देख्ने पनि थियो, सम्भवतः तपाईँ जाने कुरा पनि थियो, बिचमा तपाईँ जानु भएन, किन जानु भएन गण्डकी कोटीहोममा अथवा के भएको थियो दिदी? धेरैले यो चिन्ता पनि गर्नुभएको छ। धेरै कथावाचिकाहरू त्यहाँ गएर कथावाचन गरिरहँदाखेरि योगमाया सखी जेरीज्यू चाहिँ किन आउनु भएन होला भन्ने धेरैको मनमा उठेको प्रश्न छ के हो?
गण्डकी कोटी होम अहिले धार्मिक क्षेत्रको नयाँ जागरणसहित गण्डकी कोटी होम सञ्चालन भइराखेको छ, सफलतापूर्वक सम्पन्न भइराखेको छ। सम्पूर्ण कोटी होम परिवारलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र गण्डकी कोटी होमको निर्धारण चाहिँ म कथावाचनमा आउनुभन्दा अगाडि नै भएको र उहाँहरूले चाहिँ मलाई केही दिन प्रवचनको लागि निमन्त्रणा गर्नुभएको थियो। मलाई चाहिँ पुरै भागवत भन्ने इच्छा थियो, त्यही भएर पूर्व निर्धारित वक्ताहरूलाई, वाचकहरूलाई समय दिनुपर्ने भएको कारणले गर्दाखेरि अलिकति मेरो पनि समय म्यानेज हुन नसकेको र उहाँहरूको पनि नभएको कारणले म चाहेर पनि उपस्थित हुन सकिनँ। र छिट्टै अब अर्को कोटी होममा चाहिँ मैले पुरै 7 दिन भागवत भन्ने कार्यक्रम रहनेछ, घोषणा भएपछि जानकारी गराउनेछु।
वृन्दावनमा चाहिँ त्यस्तो के चिज छ तपाईँलाई पटक पटक जान निकै लोभ्याउँछ होइन? त्यहाँ त तुलसीको वन छ भन्ने हामीले सुनेको हो, धेरै कथावाचक वाचिकाहरूले भन्नुहुन्छ जीवनमा एकचोटि वृन्दावन गयो भने त्यहाँ छुट्टै आनन्द मिल्छ भनेर। यस्तो विशेष चाहिँ के कारण छ दिदी तपाईँलाई त्यो वृन्दावनले यति लोभ्याइरहेको छ, पटक पटक तपाईँ जान खोजिरहनुहुन्छ, त्यहाँ फुर्सद हुने बित्तिकै तपाईँ वृन्दावन जान खोजिहाल्नुहुन्छ?
वृन्दा भनेकै तुलसी हो, तुलसीलाई नै वृन्दा भनिन्छ, तुलसीको वन भएर नै वृन्दावन भनिएको हो। र अलिकति मैले अध्ययन गरेको धर्मग्रन्थअनुसार भागवतको वाचिका, कथा वाचिका भएको कारणले पनि भागवत भगवान् श्रीकृष्णसँग प्रत्यक्ष सम्बन्धित छ र भागवतलाई भगवान् श्रीकृष्णकै वाङ्मय प्रतिमूर्तिको रूपमा मानिएको छ। भगवान् श्रीकृष्णले मानव चोला धारण गरेर त्यही खेलेको खाएको हरेक कुराहरू भगवान्को कृति रहेको ठाउँ भएर श्रीधाम वृन्दावन चाहिँ वर्ल्डभरिमा, संसारभरिमा मलाई पनि सबैभन्दा प्रिय लाग्ने, आनन्ददायक लाग्ने र ऊर्जाशील एउटा भक्तिमय ठाउँ छ वृन्दावन। त्यही भएर म वृन्दावन गइरहन्छु।
कति समयपछि वृन्दावन जाँदै हुनुहुन्छ? पहिला कति महिना भयो अहिले फर्किएको र जाँदै हुनुहुन्छ?
भयो होला नि 7-8 महिना भयो होला, 7-8 महिना भयो होला।
7-8 महिना।
हजुर,
ओके, तपाईँको अब साउनमा पशुपति क्षेत्रमा बृहत कथा वाचन छ भन्ने पनि सुनिएको छ, पोस्टरहरू पनि बाहिरिएका छन्। साउनको कार्यक्रम चाहिँ के हो यो पनि आज थोरै प्रश्न बनाइदिनु न।
साउनको चाहिँ विशेष विश्व हिन्दू अन्तर्राष्ट्रिय युवा सङ्घले 1 करोड रुद्राक्षको शिवलिङ्ग सहित धेरै कार्यक्रमहरू छ त्यहाँ।
त्यसमध्येमा पनि भागवतहरू, पशुपति महात्म्य, शिवपुराण, रामकथा हुँदैछन्। मैले अहिलेसम्म सानैदेखि मेरो चासोको विषय, मैले अध्ययन गरेको विषय, निरन्तरता दिएको, कथा वाचन गरेको पनि भागवतको मात्रै हो। यसपालि चाहिँ मलाई अलिकति थप चुनौती र जिम्मेवारी थपिएको छ। आयोजकले मलाई रामकथाको जिम्मेवारी दिनुभएको छ। साउनको 7 गतेदेखि 21 गतेसम्म मैले रामकथा प्रवचन वाचन गर्नेछु। मेरा सम्पूर्ण शुभचिन्तक भक्तजनहरूलाई म पशुपतिमा आमन्त्रणको लागि हार्दिक निमन्त्रणा र त्यसमा महिनाभरि नै मेरै कलाकार टिमको प्रस्तुति रहनेछ, विभिन्न आकर्षणहरू छ र विशेष गरी चाहिँ मेरो साउनको 7 गतेदेखि 21 गतेसम्म रामकथाकै तयारीको लागि अहिले वृन्दावन जाँदैछु। यहाँहरू पनि समय छुट्याउँदै गर्नुहुनको लागि अनुरोध गर्दै मेरो हार्दिक निमन्त्रणा।
जस्तो हामीले सुनेअनुसार त तपाईँको वृन्दावनमा पनि केही विशेष कार्यक्रमहरू छन् भन्ने छ, के हो त्यतातिर पनि कथा वाचन गर्दै हुनुहुन्छ कि?
तयारी हुँदैछ, सम्भवतः श्रावण पछाडि नै हुन्छ होला। अब अलिकति वृन्दावनमा चाहिँ मलाई अध्ययन गराउने गुरुले पनि अलिकति नेपालमा मात्रै होइन, नेपाल बाहिर पनि अलिकति राइज गर्नुपर्छ भन्ने गुरुको इच्छा छ। अब तयारी हुँदैछ, त्यो फिक्स भइसकेपछि भन्छु म।
अब हिजोका दिनमा यो कथावाचिकामा लागिरहँदा चाहिँ जेरीले के सक्ला र अलिकति छोटो समयको अध्ययनले पनि कथावाचिका बन्न सकिन्छ र भन्ने खालको आरोपहरू लागिरहेको थियो। तर बिचमा यहाँले विभिन्न महायज्ञमा पुगेर चाहिँ त्यो आरोपलाई चाहिँ साँच्चीकै दर्शकहरूको मन जितिसक्नु भएको छ। अहिले चाहिँ कस्तो खालको प्रतिक्रिया हिजोका दिनमा आरोप लगाउनेहरूबाट चाहिँ के छ, के पाउनु भएको छ?
अब त्यो हरेक कुरा एउटा भइरहेको क्षेत्रबाट नयाँ क्षेत्रमा प्रवेश गर्दाखेरि अनेक कुराहरू टिका टिप्पणी उठ्नु त्यो स्वाभाविक पनि हो र जे होस् पछि चाहिँ कार्यक्रम थालनी भइसकेपछि सबैबाट मिश्रित छ प्रतिक्रियाहरू। अध्ययनलाई अझै अगाडि बढाएर संस्कृतको अध्ययनलाई अझै राम्रोसँग अगाडि बढाउनको लागि सुझाव दिनुभएको छ र म पनि त्यही कोसिसमा नै छु। सकारात्मक नै छ।
हजुर, स्वयंलाई चाहिँ कस्तो लागिरहेको छ हिजोका दिनमा कथावाचिका भएर पहिलोपटक मञ्चमा उभिँदा र आजका दिनमा एकदमै अब अभ्यास भइसकेको छ, धेरै भइसकेको छ होइन, अब चाहिँ मनमा कस्तो खालको डर छ कि अथवा उत्साह छ यहाँको मनमा?
डर र उत्साह दुइटै छ, किनभने सुरुवातमा चाहिँ म भर्खर सुरुवात गर्दाखेरि केही मिस्टेकहरू जान अनजानमा भए पनि त्यसमा छुट पाउन सक्ने सम्भावना हुन्थ्यो। अब धेरै कुरा विचार गरेर सबै कुराहरूलाई अध्ययन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। चुनौती थपिएको छ, म त्यसलाई स्वीकार गर्न तयार छु।
जस्तो सुरुवाती दिनहरूमा त अब ज्यान मार्नेसम्मको धम्कीहरू पनि आइरहेका छन् सामाजिक सञ्जालमा भन्ने कुराहरू थियो नि त, अहिले चाहिँ के छ त्यो कुराहरू?
अब पहिला चाहिँ मलाई कथा वाचन गर्नै नदिनको लागि एक किसिमको षड्यन्त्र भएको थियो। त्यसमा म लगायत मेरो शुभचिन्तकज्यूहरूको साथले त्यसलाई हामीले तोडेर अगाडि आयौँ। अनि अब चाहिँ वाचनमा अलिकति राइज भएर अगाडि बढ्ने हो कि अब त हामीलाई नै असर पर्ने गरेर उसले मात्रै कार्यक्रम पाउने हो कि भन्ने एउटा चिन्ता पनि छ होइन। तर म चाहिँ के भन्न चाहन्छु भने हाम्रो दर्शक श्रोता भक्तजन र भगवानको कृपालाई सकेसम्म स्वीकार गर्दै सबैसँग हातेमालो गर्दै सबैको आशीर्वाद सल्लाह सुझाव लिएर साथ लिएर अगाडि बढ्न चाहन्छु। मेरो लागि सबैजना उत्तिकै माननीय पूजनीय हुनुहुन्छ। यहाँहरू सबैको साथ आशीर्वादको खाँचो छ। कोसिस गर्छु मैले, त्यही कोसिसमा यहाँहरूले अब सकारात्मक तरिकाबाट लिइदिनको लागि अनुरोध गर्छु।
अब कुनै समय जीवन अलिकति समस्यामा गुज्रियो, पछि यो क्षेत्रमा आउनुभयो, साँच्चीकै भने जस्तो पनि भइरहेको छ। यो क्षेत्रमा आइसकेपछिको जीवन कस्तो छ यहाँको?
जिन्दगी त अब सार्वजनिक नै हो, पहिलेदेखि सार्वजनिक जीवनयापन गरिराखेको हामीले अलिकति आत्मिक आनन्द आध्यात्मिक बाटो भएको भएर आत्मिक आनन्द चाहिँ यतापट्टि छ। अब अरू कुरा त त्यस्तै त हो नि।
आध्यात्मिक जीवनभन्दा खुल्ला जीवन भन्दा नि तपाईँलाई आध्यात्मिक जीवनै बढी मन पर्यो होइन?
आत्मिक रूपमा त आध्यात्मिक जीवन नै आनन्द।
यो बिचमा बद्रीनारायण प्राण प्रतिष्ठामा पनि तपाईँका कथाहरू अथवा तपाईँका प्रवचनहरू त्यहाँ नि प्रस्तुत गर्नुभयो होइन? यो कार्यक्रममा पनि तपाईँले ठुलो भूमिका खेल्नुभयो होला। कस्तो रह्यो नि बद्रीनारायण प्राण प्रतिष्ठानको कार्यक्रम? स्वर्गीय नारायण पोखरेल गुरुलाई कसरी स्मरण गर्नुहुन्छ यति बेला?
स्वर्गीय नारायण प्रसाद पोखरेल गुरु मेरो आध्यात्मिक क्षेत्रको प्रत्यक्ष अप्रत्यक्ष पहिलो गुरु, गुरुलाई हार्दिक श्रद्धा सुमन फेरि पनि अर्पण गर्न चाहन्छु र उहाँले नेपालको धार्मिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, त्यसै गरी सामाजिक क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै नारायण पोखरेल स्मृति प्रतिष्ठानको निर्माण भयो र त्यही नारायण पोखरेल स्मृति प्रतिष्ठानले आयोजना गरेको बद्रीनारायण प्राण प्रतिष्ठा कार्यक्रम हामीले त्यस्तो उत्साह, त्यस्तो उपस्थिति साथ प्राप्त होला भन्ने हामीलाई लागेको थिएन, तर हामीले अपेक्षा गरेको भन्दा धेरै साथ, उत्साह, उपस्थिति देश विदेशबाट भक्तजनहरू, ठुला ठुला सन्त महन्त गुरुहरू सबैको साथ पाएर सबैभन्दा सफल कार्यक्रमको रूपमा हामीले सम्पन्न गरेका छौँ।
ओके, तपाईँको यो बिचमा कुनै पनि दोहोरीहरू सम्भवतः आए जस्तो मलाई लाग्दैन। तपाईँको दुईवटा कार्यक्रम जति चर्चामा गए त्यस पछाडि गुमनाम जस्तै भएको थियो। तपाईँ यो बिचमा दोहोरी पनि तपाईँले गाउनु भएन, गीतहरू पनि त्यति आए जस्तो लागेन। गीत सङ्गीतको यात्रालाई पूर्ण रूपमा पूर्ण विराम लाउनु भएको हो कि अथवा केही समयको प्रतीक्षा गर्नुभएको हो कि, यो चाहिँ के हो नि दिदी?
अब यस्तो कस्तो हुन्छ भने पहिलाको जस्तो जस्तो पायो त्यस्तो गीत गाउन पनि मिल्दैन होइन। अलिकति गीत गाउँदाखेरि अब समय सबै कुरा हेरेर गाउनु पर्ने हुन्छ। मेरो लाइभ दोहोरीतर्फको यात्रा त कहिले पनि टुङ्गिँदैन, किनभने मेरो धरातल नै लाइभ दोहोरी हो। अलिकति मेसो नमिलेर नै हो। अनि ठुल्ठुला कार्यक्रमहरू मिडियामा आए, सानतिनोहरू पनि 6वटा कार्यक्रम गरिसकेँ मैले। तिनीहरूलाई चाहिँ त्यति फ्ल्यास नगरेका कारणले पनि गुमनाम जस्तो भएको। म हराएको छैन, म यतै छु, केही गर्दैछु। अब फर्किसकेपछि पशुपतिमा रामकथा सँगसँगै केही अलिक फरक खालको दोहोरी चाहिँ पक्कै पनि सुन्न पाउनुहुनेछ दर्शक श्रोताहरूले।
धेरैले यहाँ के भन्ने भन्दाखेरि के के नै गर्छु भनेर क्षेत्रमा आएकी थिइन्, एक दुईवटा कार्यक्रमहरू त्यसपछि गुमनाम भइन्, उनी पनि त्यस्तै पारामा गइन् भन्ने जस्तो तपाईँलाई अलिकति आरोप पनि लागेको थियो कि यो बिचमा?
त्यो त अब बुझ्नेले कसरी बुझ्छ भन्ने हो होइन। मेरो तर्फबाट हेर्ने हो भने चाहिँ म निकै सफल भएको हो, किनभने यो दुईवटा कार्यक्रममा यो छोटो समयमा मैले जति कोसिस गरेँ, जति सफलता प्राप्त भएको छ, त्यही सफलता प्राप्त गर्नको लागि पनि कतिले वर्षौँ दसौँ वर्ष लागिरहेको अवस्था छ। आफ्नो आफ्नो दृष्टिकोणहरू हुन्छन्। मैले चाहिँ आफ्नो अब मेन विशेष कुरा अध्ययन हो, अध्ययनको तयारी गरिराखेको छु। त्यही भएर अलिकति हराएको जस्तो लागेको होला। अब मान्छेले आफ्नो आफ्नो तरिकाबाट सोच्न पाइयो त्यो त।
ओके, तपाईँ अहिले त अझ सामाजिक सञ्जालमा तपाईँ र छोरीका भिडियोहरू निकै भाइरल भएका छन्। छोरीले पनि भागवतका केही श्लोकहरू बनेका टिकटकमा हाल्नुहुन्छ, निकै टाठी बाठी हुनुहुन्छ, नाच्न पनि उत्तिकै दखल राख्नुहुने रहेछ तपाईँका भिडियोहरूमा हामीले देख्न सकिन्छ। यद्यपि तपाईँ एक डेढ महिनाको लागि आज वृन्दावनको यात्रा प्रस्थान गरिरहँदाखेरि छोरीलाई चाहिँ कतिको मिस गरिरहनु भएको छ?
सबैभन्दा जहाँ गए पनि जतिखेर पनि जागा अवस्थामा होस् अथवा निन्द्राको अवस्थामा होस्, हरेक अवस्थामा मिस गर्ने एकमात्र व्यक्ति भनेको नै छोरी हो। धेरै मिस गरेको छु। छुट्न अलिक गाह्रो हुन्थ्यो, नानी स्कुल गएको बेलामा मैले टिकटको समय मिलाएको थिएँ। धेरै मिस गरेको छु। उसको सकारात्मक ऊर्जाहरूले पनि मलाई अगाडि बढ्न प्रेरित गरिराखेको छ। धेरै धेरै सम्झना, धेरै धेरै माया छ मेरो।
भनेको केही कुराकानी भएको थियो, तपाईँले भन्नुभयो होला नि त, अब म यति समयको लागि वृन्दावन जाँदैछु, तिमी हजुरआमासँग बस अथवा मामासँग बस, दिदीसँग बस भनेर केही संवाद भएको थियो नि तपाईँ?
भएको थियो। किन जाने हो हजुर भन्दै थिइन्, म पढ्नको लागि भने, मै पढेको स्कुलमा पढौँ न मम्मी, उता नजाऊँ पनि भन्दै थिइन्। अब मैले बुझाएर नै म केही समयपछि फेरि छिट्टै आउँछु, अध्ययन गरेर आउँछु, तिमीले पढ्ने स्कुल नेपालमा छ, मैले पढ्ने स्कुल उता इन्डियामा छ भनेर फकाइ फुलाइ गरेर नै बुझाएर नै थाहा छ नानीलाई म वृन्दावन जान लागेको कुरा।
उहाँले
नानीको रुचि चाहिँ खास कतातिर छ, कस्तो खालको अहिलेको अभ्यास हेरिरहँदा चाहिँ के पाउनुहुन्छ नानीमा?
मिश्रित देख्छु। अध्ययनमा पनि पढाइ पनि एकदम राम्रो टाठो खालको छ। नृत्य गर्न नि रुचि गर्छिन्, गीतहरू पनि गुनगुनाइरहन्छन्। कहिलेकाहीँ मसँग पढिरहेको बेलामा भागवतको अभ्यासहरू पनि गर्न खोज्छिन्। हुन त बच्चा जिज्ञासु स्वभावको हुन्छ, जे देख्यो जे सुन्यो त्यसैलाई गर्ने। मलाई चाहिँ लाग्छ मेरो इच्छा चाहिँ छोरीलाई क्लासिकल म्युजिक सिकाएर पछि शास्त्रीय सङ्गीतको गायिका बनाउने रुचि चाहिँ मलाई हुन्छ।
जस्तो अहिले हेर्दा चाहिँ छोरी र आमा छोरी बिचको संवाद चाहिँ कस्तो हुन्छ अलिकति सुनाइदिनुहोस् न। छोरीले बार बार सोध्ने प्रश्न के छ यहाँलाई?
छोरीले त अब त्यस्तो अब बाल मस्तिष्क नै हो, धेरै कुराहरू सोध्न सक्ने अवस्था भएको छैन। त्यही अब उसका स्कुलका अपडेटहरू, मेरो कामहरूको यताउता त्यही नै हो।
जस्तो यो बिचमा तपाईँ छोरी र छोरीको बुवा घुमेका भिडियोहरू पनि टिकटकमा आएका थिए, यो चाहिँ के हो दिदी? तपाईँहरू चन्द्रगिरी केबल कारमा होइन टिकटकमा हामीले देखेका थियौँ, तपाईँहरू घुम्नु भएको थियो, यो चाहिँ के थियो वास्तवमा?
छोरीलाई चन्द्रगिरी लिएर जाने भाकल थियो मेरो, हामी नछोड्दै बाबा मम्मीसँगै राखेर दर्शन गराउने, त्यो चाहिँ 3 वर्षपछि पुरा भयो। त्यही भाकल पुरा गर्नको लागि मैले नानीको बाबालाई पनि अनुरोध गरेर फुर्सदको समयमा हामी चन्द्रगिरी गएर छोरीलाई दर्शन गराएका थियौँ।
ओके, जे होस् छोरीको बुवासँग भेट्ने त्यो चाहना पुरा भइरहेको छ बेला मौका समय समयमा।
जे होस् अब नानीको आवश्यकता पर्यो भने उहाँ पनि इन्भल्भ हुनुहुन्छ।
त त्यो बिचमा यहाँहरूको कुरा पनि हुन्छ होला नि त, उहाँले चाहिँ कस्तो के भनिरहनुहुन्छ यहाँलाई सुझाव अथवा यहाँ हिँडिरहेको बाटोप्रति उहाँको धारणा कस्तो छ, के बुझ्ने प्रयास गर्नुहुन्छ या यहाँले सोध्ने पनि प्रयास गर्नुहुन्छ?
यो चाहिँ खास यो भागवत अध्ययनको चाहिँ सिलसिला हामी नछुट्दैदेखि सुरु भएको। पहिला उहाँको र मेरो चिनजान नै जेरी वाचनबाट भएको भएर सुरुवातदेखि नै फिल्डमा लाग्नको लागि मलाई अनुरोध त गर्नुहुन्थ्यो। अब अध्ययन थिएन, अब अहिले चाहिँ अब सुरु भइसकेको छ। अलि राम्रोसँग अध्ययन गरेर अध्ययनलाई समय दिएर आफू जति रूपमा परिपूर्ण हुने हो परिपूर्ण भएर अगाडि बढ्दा राम्रो। अब राम्रो बाटोमा लागेको छ, यही बाटो नछोडेर यसलाई निरन्तरता दिनको लागि उहाँले सुझाव दिनुभएको छ मलाई।
हजुरले चाहिँ कस्तो सुझाव दिनुहुन्छ उहाँलाई?
मैले त अब त्यस्तो खासै सुझावहरू दिने भन्ने हुँदैन। जे भए पनि हिजोको दिनमा सम्बन्ध रहेको र नानीको कारणले आज पनि सम्बन्धमा छोरीको पिता भएको कारणले सत्मार्गमा राम्रो बाटोमा कुनै कर्महरू गर्दा पनि असल कर्महरू गर्नको लागि अनुरोध गरिराखेको हुन्छु।
जस्तै भिडियोमा कमेन्ट हेर्ने हो भने चाहिँ उहाँहरू मिल्दै पनि हुन्थ्योस् भन्ने धेरै दर्शकहरूको त्यो चाहना रहेछ, त्यो सम्भव होला र दिदी?
अब अहिलेसम्म त मैले त्यस्तो सङ्केतहरू देखेको छैन। अब हरेक कुरा सबैभन्दा माथि भगवान हुनुहुन्छ। भगवानले चाहनु भएछ भने त्यो सम्भव हुनसक्छ। भगवानको चाहना रहेन भने त्यसमा हामीले मात्रै प्रयास गरेर हुने केही पनि छैन।
ओके, अब तिजको पनि बिस्तारै लहर सुरु हुँदैछ, के छ तिजमा तपाईँले यसपालि केही दर्शकहरूका लागि नयाँ गीत सङ्गीत प्रस्तुत गर्दै हुनुहुन्छ कि तिज चाहिँ कतिको लाग्दैछ तपाईँहरूलाई?
तिजको त केही गीतहरू मैले तयार गरेको छु, तर आफूले नै गाउने अथवा त्यसमा सामेल हुने इच्छा छैन। अब कोही राम्रो गीत खोज्ने आउनुभयो भने उहाँहरूलाई दिने भनेर तयार चाहिँ गरेको छु। त्यस्तो त्यति धेरै पोहोर परारको जस्तो तयारी छैन तिजको।
ओके, हामी केही
अब जाँदा जाँदै एउटा दर्शक श्रोताहरूको लागि, विशेष गरी अब यो कथातिर एकदमै रुचि राख्नेहरूको लागि, महायज्ञमा धाइरहनेहरू भक्तजनहरूको लागि के सुन्न मिल्छ भने एउटा कुनै भजन अथवा के सुनाउन यहाँको?
प्रवचन केही विशेष?
प्रवचन भन्दा पनि अब यही 2082 साल साउनको 1 गतेदेखि 31 गतेसम्म पशुपति भुवनेश्वरीमा पशुपति महात्म्य सहितको भव्य धार्मिक महोत्सव हुँदैछ। 7 गतेदेखि 21 गतेसम्म मेरो रामकथा छ। म उहाँहरूलाई निमन्त्रणा नै गर्न चाहन्छु। सबै आउनु है, सबै आउनु है, यो साउनमा पशुपतिमा सबै आउनु है, सबै आउनु है, सबै आउनु है, साउनभरि पशुपतिमा सबै आउनु है। राधे राधे।
ओके, केही छ जीवन परिवर्तन गर्न मिल्ने केही प्रवचनहरू दिव्य यसो 1-2 मिनटमा सकिने जति तपाईँले दिन थोरै सुनाउ न।
अब 1-2 मिनटमा सकेर मिल्दैन, किनभने टिकटको टाइम पनि भयो। अब म पशुपतिमा नै निमन्त्रणा गर्छु, वहीँ बसेर प्रत्यक्ष सुन्ने हो।
हस्, हुन्छ, तपाईँको यात्रा सफल रहोस्, धेरै धेरै शुभकामना छ। वृन्दावनको बसाइ असाध्यै सफल र फलदायी बनोस्। अन्तिममा यो भिडियो हेरेर बस्ने आम दर्शक शुभचिन्तकहरूलाई यहाँको केही सन्देश छ भने छोड्न सक्नुहुन्छ।
सन्देश त अब त्यही नै हो। पुरानो बाटोमा पनि यहाँहरूले साथ दिनुभयो, माया दिनुभयो। नयाँ बाटोमा पनि धेरै माया ममता साथ सपोर्ट गरिरहनु भएको छ। अझै कोसिस गर्दैछु, गल्ती कमजोरीहरू औँल्याइदिनु होला, म त्यसलाई सुधार गर्दै जानेछु र यस्तै माया साथ आशीर्वाद सधैँ दिनुहोला। राधे राधे।